नेप्सेमा अहिले के गर्ने? किन्ने, बेच्ने कि होल्ड गर्ने? ल, आज यसैको विश्लेषण गरौँ।
बजार त घट्यो, अब लगानीकर्ताहरू कन्फ्युज छन् कि कसो? अबको बाटो के त?
ल, सबैभन्दा पहिले आजको बजारको अवस्था सर्र हेरिहालौँ।
नेप्से इन्डेक्स 2833मा आएर बन्द भयो, लगभग 4.18 अङ्कले घट्यो।
आज कारोबार चाहिँ राम्रै भयो, 8 अर्ब 66 करोडको।
बढ्ने भन्दा घट्ने कम्पनीहरू धेरै थिए। यसले बजारमा सेलिङ प्रेसर थियो भन्ने देखाउँछ।
तर यी त भए आजका अङ्कहरू। अब खास कुरा, टेक्निकल चार्टले के भन्छ त?
पहिले डेली चार्ट हेरौँ। छोटो समयको लागि बजारले अलि सङ्घर्ष गरिरहेको देखिन्छ। मुख्य इन्डिकेटरहरूले के देखाउँछ भने बजारको माथि जाने गतिमा अहिले ब्रेक लागेको छ।
ल, अब साप्ताहिक चार्ट हेरौँ। यहाँ चित्र अलि फरक र आशा लाग्दो छ।
साप्ताहिक चार्टमा चाहिँ मध्यम अवधिका लागि एकदमै सकारात्मक सङ्केतहरू छन्।
अब जाउँ मासिक चार्टमा। यसले चाहिँ लामो अवधिको सम्भावनालाई प्रष्ट पार्छ।
मासिक चार्टमा आशाको आधार देखिन्छ, किनकि बजारले बलियो सपोर्ट लिएको छ।
भनेपछि छोटो समयको उतार चढावले लामो समयको सम्भावनालाई छोपेको हुन सक्छ।
यो सेन्टिमेन्ट बुझ्नु जरुरी छ। संस्थागत खरिदकर्ताहरूले यो गिरावटलाई अवसरको रूपमा हेरिरहेका छन्। तर यो सबै बुलिस माहौल एउटै महत्त्वपूर्ण सपोर्ट लेभलमा टिकेको छ।
यदि बजारले 2790को लेभल तोड्यो भने यो वृद्धि बिक्रीको अवसर मात्रै थियो भन्ने बुझिन्छ।
त्यसो भए फरक फरक लगानीकर्ताका लागि सही रणनीति के हुन सक्छ त?
लगानीको समय अवधि अनुसार रणनीति एकदमै फरक हुनुपर्छ।
लामो समयका लागि लगानी गर्नेहरूले बजार घट्दा आत्तिनु पर्दैन। यो त सम्पत्ति बढाउने मौका हो।
ट्रेडरहरूको लागि भने अनुशासन सबभन्दा महत्त्वपूर्ण हो। स्पष्ट सङ्केतमा मात्रै किन्ने र बेच्ने।
अन्त्यमा यो गिरावट अवसर हो कि खतरा, यो हरेक लगानीकर्ताको आफ्नो रणनीति र दृष्टिकोणमा भर पर्छ।